अनि अर्को हाम्रो यहाँको दुईटा मुख्यमन्त्री यहाँबाट भन्नुभयो, हाम्रो रामबहादुर जीसी पनि अब यहाँको वडा अध्यक्ष हुन्छ, उहाँले पनि के गर्न सक्नु भएन।
पोखरेल र दुईटा मुख्यमन्त्री त यहीँका छन् त।
अब नसके लास्टमा हामी आफैले चाहिँ गर्नुपर्ने अवस्था आयो।
नै उहाँले त कालाखोलामा 1 रुपियाँ पनि बजेट पार्दैन भनेर घोषणा गरिसक्नु भएको छ अरे त रामबहादुर जीसीले।
अब यो हाम्रो हरिबिजोग छ यहाँको लागि।
अब त्यो उहाँको कुरा त्यस्तो यही कालाखोलाले जितायो भनेर किन हो? खै त अब कालाखोलाले जितायो भनेर त होला नि।
यो बिचमा त हालिदिनु न,
के हुन्छ त हाल्ने? बाटोको अनुहार देखाउने हे।
मासु भात खाइयो, झोला सोला बोक्यो, त्यही भएर यो अहिले काम पनि पाइयो। त्यही छ हाम्रो भनाइ। 84मै मासु भात खान्छौँ, तेल हाल्ने कहाँ भन्दैन होला पहिले नै। हामी तयार छौँ यस्तो गर्नु।
तिनी ठुल्ठुलो त टिप्नुपर्छ।
कालाखोला टोलका अध्यक्षज्यूलाई केही भन्नुपर्ने छ?
भन्नु त धेरै थियो, अब भनेर पनि सरकारले सुनेन। बहिरो सरकार छ। कर चाहिँ लिँदाखेरि हामीलाई चाहिँ जरिमाना सहित चाहिँ लिन्छ, तर हामीले तिरेको करको सदुपयोग हामीले गर्न पाउने कि नपाउने भन्ने प्रश्न मेरो सरकारलाई छ, विशेष गरी स्थानीय सरकारलाई छ। यो यति त हेरिदिनु पर्थ्यो त। दिनदिनको घटना, हरेक दिन दुईवटा तिनवटा बाइकहरू दुर्घटना भइरहेछ हाम्रो।
होइन, सरकारले आफ्नो गाउँको स्वतन्त्र सम्पत्तिहरू दिने जस्तो गर्छन्। कमसेकम यिनीहरूको पहुँच नभए पनि होइन, प्रदेशमा केन्द्रमा चाहिँ सिफारिस गर्ने, जोड गर्ने, डेलिगेसन
कमसेकम हामीले तिरेको करको धेरै ठुलो चाहिँ भाग नहोस्, तर दैनिक चाहिँ दुईवटा तिनवटा मान्छेहरू लोटेको छ, चोट लागेको छ, यत्रो बस्ती छ, यति ठुलो बस्ती छ हाम्रो, अनि पुरानो बाटो पनि यही हो, तर सरकारले सुनेन।
गर्ने। हामीले त जनप्रतिनिधि भनेको त हाम्रो प्रतिनिधि हो नि। पुरानो सबभन्दा पुरानो बाटै
त्यस कारणले यो चाहिँ अब हामी आफै लागेका छौँ र यदि सरकार जिउँदो छ भने हाम्रा कुराहरू सुनियोस् भन्ने एउटा आग्रह हो। त्यसैले गरेको छ हामीलाई त। बसेन हेर त, अब भल आयो माथिबाट, यो भल यस्तो
नफाल्ने त
फाल्ने भनेर।
हाम्रो प्रिन्सिपल सरलाई केही भन्नुपर्ने छ यो बाटोको बारेमा?
अब हामीले सम्पूर्ण जनप्रतिनिधिहरूलाई जानकारी गराएकै अवस्था हो। यस्तो अवस्थामा जनप्रतिनिधिहरू आएर यो बाटो, विद्यार्थीहरू हिँड्ने बाटो, माध्यमिक विद्यालयको गेटमा रहेको यो बाटोलाई चाहिँ मर्मत गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। बजेट पारियोस्, बाटो निर्माण गरियोस्।
अरू नाला सालाको लागि केही भन्नु छ कि?
सम्पूर्ण हाम्रो हजुर
नाला नभएको कारणले यस्तो भएको हो।
नाला नभएको कारणले हो। अब यसमा बजेट पार्न पर्यो, बृहत योजना ल्याउनु पर्यो। हामीले गाउँलेहरू मात्रै मिलेर बनाएको बाटो भनेको क्षणिक हुन्छ होइन, त्यसको लागि तयारी गर्नुपर्ने आवश्यक छ।
यो 85मा पर्ने भएको छ, मैले थाहा पाएको छु।
यो बाटो पिच नहुने भए त अब आउने
मैले जसलाई भन्छु त्यसलाई भोट दिनु पर्छ। 85मा यो पक्कै मैले भने मान्छेलाई भोट दिने, 85मा पक्कै। ल
मरिगयो।
मर्दा मरिहाल्यो, अब अहिले पनि मरिरहेको छ नि, मर्ने।